हरेक वर्ष जस्तै यस वर्ष पनि शिक्षक सेवा आयोगले शिक्षकको हजारौं सङ्ख्यामा विज्ञापन गर्न गइरहेको छ। यदि हजुरसँग लाइसेन्स छ भने हजुरले मजासँग फर्म भरेर पासिङ मार्क मात्र ल्याए नाम निकाल्न सक्नुहुन्छ है। हजुरहरूसँग लाइसेन्स नभइकन हजुरले त्यो फर्म भर्न सक्नुहुन्न है। सो यस भिडियोमा हामीले लाइसेन्सको परीक्षा पास गर्नको लागि प्रश्न उत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियो बुझेर अन्त्यसम्म हेर्नुहोला, पास भइहाल्नुहुन्छ है। हजुरको पहिलो प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले खारेज गरेको नीति देखाएको मध्ये कुन होइन है? कुन खारेज गरेको होइन? ल, यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन ख, खुला तथा दूर शिक्षा नीति 2063लाई खारेज गरेको होइन है। ल, त्यसै गरी दोस्रो प्रश्न, शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन? कुन कुन पर्छन् त्यो पहिला थाहा हुनुपर्छ है। मापनीय पर्छ, सान्दर्भिक पर्छ, क्रमबद्ध पर्छ, तर शिक्षकको क्षमतामा आधारित यो बेग्लै कुरा भयो है। सो यो अरूभन्दा डिफ्रेन्ट रहेकोले सही उत्तर यो नै हो। तेस्रो प्रश्न, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार कस्तो खालको गुनासोको सम्बोधन 3 महिनाभित्र गर्नुपर्ने व्यवस्था छ? कस्तो खालको गुनासोको सम्बोधन 3 महिनाभित्र गर्नुपर्ने व्यवस्था छ? ल, यसको चाहिँ सही उत्तर हो विभागीय कारवाही सम्बन्धी है। यी सबै प्रश्न उत्तरलाई टिपोट गर्दै जानुहोला पछि रिभिजन गर्नको लागि। तर अहिलेसम्म एकदमै कम भएकोले हजुरले चाहिँ त्यो गर्न सक्नुहुन्न है र उपयुक्त पनि नहोला। त्यसकारण यही भिडियोलाई 2-3 पटक हेरिहाल्नुहोला, मजाले बुझिहाल्नुहुन्छ। ल, चौथो प्रश्न, तलका मध्ये कुन बिदा लिएर बसेको शिक्षकले तलब पाउँदैन? यो हजुरलाई थाहा हुनुपर्छ है, किनभने भोलि गएर तपाईँ त्यही फिल्डमा काम गर्नुपर्ने हुन्छ। सो यी कुराहरू, व्यवहारिक कुराहरू जान्नुपर्ने हुन्छ है। ल, यसको चाहिँ सही उत्तर हो असाधारण बिदा। असाधारण बिदा लिएर बसेको शिक्षकले तलब चाहिँ पाउँदैन। प्रसुति स्याहार बिदा, अध्ययन बिदा, भौपरी बिदा, यो बिदा लिएर पनि हजुरले स्यालेरी पाउनुहुन्छ है। ल, पाँचौँ प्रश्न, अब्राहम मस्लोको मानिसका आवश्यकताहरूका परिमार्जित तहहरूमा उच्चतम तहको आवश्यकता कुन हो? उच्चतम तहको है। ल, यसको चाहिँ सही उत्तर हो श्रेष्ठ। यसपालि जसरी नै पास हुनुपर्छ है साथीहरू। विगत 2079-80 सालमा पास हुने सङ्ख्या 8% 9% मात्र रहेको छ। फेल हुने सङ्ख्या 90-91 रहेकोले हजुर चाहिँ अलिकति पढाइप्रति सिरियस हुनु। यो 10-15 दिनको समयमा किताब पढेर काम छैन है, बुझ्नुभयो कि नै? अहिलेको समयमा विभिन्न मोडल सेटहरू हेर्नुपर्ने हुन्छ। त्यसबाट हजुरको परीक्षण पनि हुन्छ र हजुरलाई थाहा पनि भइहाल्छ कि मेरो गल्ती के हो, इक्जाममा कस्ता खालका प्रश्नहरू आउँछन्, कसरी डिल गर्ने हो। त्यसैको लागि हामीले महत्त्वपूर्ण पिडिएफ नोट बनाएको छौँ है, 30 भन्दा बढी। त्यसमा 30 भन्दा बढी इक्जाममा आउने खालका पिडिएफहरू छन्। विगतमा सोधिएका प्रश्नहरू समाधानसहित छन्, आइक्यू समाधानसहित छन् ट्रिकको साथ। त्यसै गरी आइसिटीका प्रश्नहरू छन्, त्यो समसामयिक प्रश्नहरू सबै पाउनुहुन्छ है। यहाँ तल वाट्सएप र भाइबर नम्बर राखिदिएको छु, त्यसमा हजुरले यो भिडियोलाई एकछिन पज गरी कल अथवा मेसेज गरी लिनुहोस् है। त्यो लिएपछि हजुरको पास हुने सम्भावना अधिकतम नै हुन्छ। त्यसै गरी हाम्रो छैटौँ प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका धार देखाएको मध्ये कुन हो? साधारण पनि हो, प्राविधिक तथा व्यावसायिक पनि हो, परम्परागत पनि हो। यदि हजुरलाई दुईवटा अप्सन सही जस्तो लागिरहेको छन् भने त्यो खण्डमा माथिको सबैमा टिक लगाउनुपर्छ है। त्यो खण्डमा एउटा अप्सनलाई छोडिदिनुपर्छ है। यदि दुईवटा अप्सन ठिक लाग्यो भने माथिको सबै नै ठिक हुन्छ। ल, सातौँ प्रश्न, सिक्नका लागि कच्चा पदार्थ केले दिन्छ? सिक्नका लागि कच्चा पदार्थ परिपक्वताले दिन्छ है, मेच्योरिटीले। आठौँ प्रश्न, देहायका मध्ये कुन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन? सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन है। कुन फाइदा हुँदैन त? डिजिटल डिभाइसमा अभिवृद्धि हुँदैन है। हामीलाई त्यसबाट फाइदा हुनु हो, न कि डिजिटल डिभाइसलाई, बुझ्नुभयो कि नै? ल, यस्तै प्रश्न झुक्याउँछ है हजुरलाई इक्जाममा। नौ प्रश्न, प्रेजेन्टेसन बनाउन तलको मध्ये कुन प्रोग्राम प्रयोग गर्न सकिन्छ? प्रेजेन्टेसन, ल, यसको चाहिँ सही उत्तर हो एमएस पावर पोइन्ट। दसौँ प्रश्न, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 को उद्देश्य तलको मध्ये कुन हो? यदि यसलाई सूक्ष्म अध्ययन गर्नुभएको छ भने पक्कै पनि यसको उत्तर थाहा होला है हजुरलाई। ल, सही उत्तर हुन्छ अप्सन ख, प्राथमिक शिक्षामा पहुँच तथा क्षमता सुनिश्चित गर्नु। गहन अध्ययन बिना कुनै पनि क्षेत्रतिर हजुरले सफलता पाउन सक्नुहुन्न है, गाह्रो नै हुन्छ।
मानिलिनुस् एमसिक्यूमा त घोकेर अथवा टिकको साथ पास भइहाल्नुभयो, बट लिखितको लागि गहिरो अध्ययन चाहिन्छ। मेन परीक्षा लिखित नै हो है। सो यो समयमा बुझेर अध्ययन गर्नुपर्छ है। ल, अर्को प्रश्न, चीन सरकारको सहयोगमा सञ्चालित पोलिटेक्निक इन्स्टिच्युट देखाएको मध्ये कुन हो? यो समसामयिक प्रश्न हो है। सही उत्तर मनमोहन पोलिटेक्निक इन्स्टिच्युट है। ल, 12औं प्रश्न, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? संरचनावादी सिकाइ सिद्धान्तले आन्तरिक क्षमता र प्राप्त अनुभवलाई महत्त्व दिन्छ है। ल, 13औं प्रश्न, नेपालको संविधान 2072मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? टोटल 31वटा, धारा 16देखि 46 है। त्यसमा धारा 31, 39, 40 अति नै महत्त्वपूर्ण सम्भावित हुन् है लाइसेन्स परीक्षाको दृष्टिकोणले। ल, 14औं प्रश्न, शिक्षा ऐन 2028को नौ संशोधन कहिले भयो? सही उत्तर 2074 सातौँ महिना 6 गते, आठौँ 2073 3/15 है, जुन अप्सन घमा दिएको छ। ल, 15औं प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार देखाएका मध्ये कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार गाउँ नगरपालिकालाई रहेको छैन? मजाले बुझ्नुभएको होला है। ल, यसको चाहिँ सही उत्तर हो गोठी शिक्षा। त्यसै गरी 16औं प्रश्न, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको प्रधानाध्यापक हुन कति अङ्क प्राप्त गर्नुपर्छ? ल, यसको चाहिँ सही उत्तर हो 60 अङ्क है। 17औं प्रश्न, ल यो हजुरहरूको लागि क्लासवर्क छोडिदिएँ है, आफूलाई जाँच्नु होला यो प्रश्नबाट। कक्षा शिक्षण उपयोगी हुनका कारण कुन होइन? के त? कक्षा शिक्षण उपयोगी हुनका कारण कुन होइन? 18औं प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार प्रत्येक नागरिकलाई कसरी उच्च शिक्षा प्राप्त गर्ने अधिकारको व्यवस्था रहेको छ? कसरी? सही उत्तर योग्यता, क्षमता र रुचि अनुसार है। 19औं प्रश्न, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा निर्देशिका 2079 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम वितरण विकासको पाँचौँ अर्थात् अन्तिम चरण कुन हो? यसको बारेमा खासै व्याख्या गर्न देखिन है, यो त हजुरलाई थाहा नै होला है। सही उत्तर अप्सन घ पाठ्यक्रम मूल्याङ्कन र सुधार। ल, 20औं प्रश्न, शास्त्रीय सम्बन्धन सिकाइको फाइदा कुन होइन? कुन हो त्यो पहिला थाहा हुनुपर्छ है। अनुशासनको शिक्षण र सिकाइमा प्रयोग। यो वाक्यलाई विचार गर्नु त, यदि शिक्षण सेवामा प्रयोग हुँदैन थियो भने किन प्रयोग गरिन्थ्यो यसको सिद्धान्तको? यो पनि ठिक छ सो अनुसार। अप्सन घ उच्च दर्जाको सम्बन्धन, यो पनि ठिक छ। तर गयो हेर्नु त, तर्क, चिन्तन र कल्पनामा बढी जोड, कल्पनामा बढी जोड, यहीँबाट उत्तर थाहा भयो है। यो चाहिँ बुँदा मिलेको छैन, बाँकी क ख घ ठिक छन् है। ल, 21औं प्रश्न, मानव विकास के हो? विकास भनेको परिमाणात्मक र गुणात्मक दुवै हुन्छन् है। सो परिपक्वता र सिकाइको परिणाम हो है। ल, 22औं प्रश्न, किशोरावस्थाको विशेषता कुन होइन? कुन कुन हो? सङ्क्रमणपूर्ण अवधि हो, परिवर्तनको अवधि हो, समस्याको उमेर पनि हो, वास्तविक पहिचान गर्न सक्ने उमेर, यो चाहिँ होइन है। यो कसको हो? ल, बताउनेलाई म फ्रीमा पिडिएफ दिन्छु है, यसको सही उत्तर दिनु होला। 23औं प्रश्न, स्कुल लेभल इमिस सफ्टवेयरको व्यवस्थापन गर्ने कार्य कुन निकायले गर्छ? ल, यसको चाहिँ सही उत्तर हो शिक्षा तथा मानव स्रोत विकास केन्द्र। इमिसको बारेमा दुई पोइन्टहरू याद गर्नु है। यो चाहिँ टोटल 9 अङ्कको हुन्छ। दुईवटा कोडले जिल्लालाई जनाउँछ भने 3वटा कोडले पालिका, 4वटा विद्यालय कोड हुन्छ है। ल, 24औं प्रश्न, शिक्षा मनोविज्ञानले जन्मदेखि वृद्धासम्मको सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्छ, यो भनाइ कसको हो? क्रो एन्ड क्रोको है। 25औं प्रश्न, निम्नमध्ये कुन जन्मजात प्रेरक तत्त्व हो? जन्मसँगै आएको हो है, क्रोध हो है। क्रोध जन्मसँगै आएको हुन्छ, नाकि 20 वर्ष भएर उत्पन्न हुन्छ, त्यो सँगै आउँछ है। नाक कान जस्तै क्रोध पनि सँगै आउँछ जन्मने बित्तिकै। त्यसै गरी जीवनको लक्ष्य चाहिँ जन्मजात होइन है। म 5 वर्षको उमेरमा के सोचिरहेको थिएँ भने हिरो बन्न, 10 वर्षमा चेन्ज भयो, इन्जिनियर बन्न खोजेँ। यस्तै हो के लक्ष्य चाहिँ जन्मजात हुँदैन, त्यो चाहिँ समयअनुसार परिवर्तन भइरहन्छन् है। ल, 26औं प्रश्न, निम्नमध्ये कुन सिकाइको प्रकृति होइन? निश्चित उमेरमा देखा पर्ने, यो चाहिँ होइन है। 27औं प्रश्न, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शिक्षण वा सिकाइमा प्रयोग गरिन्छ? राम्रो व्यवहार निर्माणमा हो गरिन्छ है, नराम्रा बानी हटाउनमा यो पनि गरिन्छ, सिकाइ प्रक्रियामा यो पनि ठिक छ। सो सही उत्तर हुन्छ माथिको सबै। त्यसै गरी 28औं प्रश्न, बेन्जामिन एस ब्लुमका अनुसार प्रभावी क्षेत्रको दोस्रो तहको सिकाइ कुन हो? सही उत्तर प्रतिक्रिया दिनु, रिस्पोन्स है। यसको बारेमा यस भिडियोमा मजाले चर्चा गरेको छु, हजुरले मजाले बुझिहाल्नुहुन्छ है। 29औं प्रश्न, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह 9 देखि 10 मा देखाएको मध्ये कुन विषयमा वार्षिक 128 कार्यघण्टा पढाइ हुने व्यवस्था छ? 128 भन्ने बित्तिकै सामाजिकमा टिक लगाउनुपर्छ र यो नै आउँछ इक्जाममा। बाँकी अङ्ग्रेजी, गणित, विज्ञानको आउँदैन, यो नै आउँछ सामाजिकको। कण्ठ गरिहाल्नु अथवा घोकिहाल्नु 128 सामाजिक विषय। हाम्रो यो च्यानल सेवामुखी हो है साथी, ढेवामुखी होइन। तपाईँको ट्युसनमा सरहरूले पढाउनुहुन्छ बट इक्जाममा आउँदैन है, त्योबाट शिक्षककै फाइदा हुन्छ। फेल हुनुहुन्छ फेरि जोइन गर्नुहुन्छ, 5000 फेरि दिनुहुन्छ, बुझ्नुभयो कि नै? ल बाँकी कुरा म गर्दिनँ है, त्यो त हजुरलाई सबै रियालिटी थाहा नै होला अहिलेको सिस्टम। ल 30औं प्रश्न, तलका मध्ये कुन पक्ष दैनिक पाठ्य योजनाको प्रमुख पक्ष अन्तर्गत पर्दैन? पहिला के थाहा हुनुपर्छ त कुन कुन पर्छ? उद्देश्य त पर्छ, यो बिना त हुँदै हुँदैन है। सामग्री पर्छ, शिक्षण सिकाइ क्रियाकलाप पर्छ, पूर्वपाठसँग सम्बन्धित प्रश्नहरू पर्दैनन् है। ल 31औं प्रश्न, प्रत्यक्ष र प्राथमिक अनुभव तथा जानकारी। प्रत्यक्ष भन्ने बित्तिकै क्षेत्रमा जानु है। प्रत्यक्ष भनेको क्षेत्र भ्रमण विधि। यदि हजुरलाई सगरमाथाको बारेमा केही कुरा जान्नु छ, हेर्नु छ भने त्यहाँ पुग्नै पर्छ, प्रत्यक्ष रूपमा हेर्नै पर्छ। ल 31औं प्रश्न, प्रत्यक्ष र सरी 32औं प्रश्न, मूल्याङ्कन भनेको लेखाजोखा हुन्छ है, पहिला यो बुझिहाल्नु। अब अप्सन अनुसार हेर्नु त कुन चाहिँ उपयुक्त होला? मापन भनेको अङ्कन गर्नु हो, नम्बर दिनु हो, यो चाहिँ पर्दैन। क्षमता निर्धारण यो पनि पर्दैन, बौद्धिक स्तर निर्धारण यो पनि पर्दैन, योग्यता निर्धारण पर्छ है। ल 33औं प्रश्न, शिक्षकले कक्षा कोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म कस्तो बनाउनु पर्छ? सरल बनाउनु पर्छ। ल मान्नुहोस् यो प्रश्नको उत्तर मलाई थाहा भएन भने म के गर्थेँ, पहिला सरल र जटिल हेर्थेँ। जटिल त हुँदै भएन, यसको चाहिँ उल्टा हुनुपर्छ। जब जटिल हुँदैन भने किन हुँदैन, केही कारण होला भने त्यसको उल्टो के हुन्छ? सरल हुन्छ। त्यो अनुसार पनि हजुरले पत्ता लगाउन सक्नुहुन्छ है। सिप, कला र कौशल पनि चाहिन्छ है कुनै पनि इक्जामलाई क्र्याक गर्न। 34औं प्रश्न, शिक्षकहरूलाई तालिम प्रदान गर्ने प्रयोजनका लागि हाल कतिवटा शिक्षा तालिम केन्द्र रहेका छन्? यो हजुरहरूको लागि क्लासवर्क है। 35औं प्रश्न, आधारभूत शिक्षा पाठ्यक्रम 6 देखि 8 2077 ले आन्तरिक इन्टर्नल मूल्याङ्कनतर्फ प्रयोगात्मक प्र्याक्टिकल परियोजना कार्य पक्षका लागि कति भार छुट्याएको? 36 भार है। ल अर्को प्रश्न, एकजना शिक्षकले कक्षा 6 देखि 8 सम्म गणित विषय अध्यापन गर्ने जिम्मेवारी प्राप्त गरेका छन्। यो देखाएको मध्ये कुन शैक्षणिक सङ्गठन हो? 6 देखि 8 सम्म गणित विषय सही उत्तर विषय शिक्षण हुन्छ है। ल 37औं प्रश्न, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता नम्बर 5 कुन पक्षसँग सम्बन्धित छ? टोटल 8वटा छन्, जसमध्ये सञ्चार तथा सहकार्य 5औं नम्बरको है। शिक्षकको पहिलो सुपरिवेक्षकको रूपमा कार्य सम्पादन मूल्याङ्कन गर्ने कार्य कसले गर्छ? प्रधानाध्यापकले गर्छ है। 39औं प्रश्न, ह्युरिस्टिक विधि देखाएको मध्ये कुन विषयको शिक्षणका लागि बढी उपयोगी हुन्छ? सही उत्तर विज्ञान, गणितको लागि पनि हुन्छ है। 40औं प्रश्न, शिक्षा नियमावली कहिले जारी भएको हो? यो चाहिँ घोक्नै पर्छ है, 59/2/16। 41औं प्रश्न, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउन मुख्यतः के गर्नु आवश्यक छ? ल यस प्रश्नको सही उत्तर हो अप्सन ग, सूचना सञ्चार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने। 42औं प्रश्न, बालबालिकाको पूर्ण सहभागितामा सञ्चालन हुने शिक्षा कुन हो? समावेशी शिक्षा है। 43औं प्रश्न, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को प्रमुख उद्देश्य कुन हो? सही उत्तर बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु। शैक्षणिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन? विद्यालय सुधार योजना पर्दैन, वार्षिक कार्यतालिका सबै पर्छन् है। विद्यालय सुधार योजना छुट्टै विषय भयो। ल 45औं प्रश्न, विद्यालयमा स्रोतको आवश्यकता पहिचान गर्न के गर्नुपर्छ?
सरोकारवालाहरूले समावेश गरी विद्यालय सुधार योजना निर्माण गर्नुपर्छ है। विद्यालय क्षेत्र सुधार कार्यक्रमले वृत्ति विकासका लागि शिक्षकलाई गरेको वर्गीकरणमा कुन पर्दैन? सिकारु पर्दैन। 47औं प्रश्न, डकार कार्य ढाँचाले शैक्षिक गुणस्तरको परिभाषाभित्र कुन पर्दैन? पर्याप्त भौतिक पूर्वाधार, यो चाहिँ छुट्टै विषय भएकोले यो चाहिँ पर्दैन है। 48औं प्रश्न, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस्। हजुरको परीक्षामा यस्तै आइक्यू आउँछ है। 2 को सम्बन्ध 8बाट भएको छ भने 5 को सम्बन्ध केबाट हुन्छ? कुन अनुसार 125 हुन्छ। 2 को क्युब कति हुन्छ भन्नु त? 8 हुन्छ नि। त्यसै 5 को क्युब 125 हुन्छ। तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस्। डरको धम्की, क्रोधको आवेश। अन्तिम प्रश्न, उपयुक्त विकल्पबाट छनौट गरी श्रेणी पुरा गर्नुहोस्। 2 3 6 11 पछि 18 हुन्छ। कुन सम्बन्धबाट भएको त्यो हजुरले प्रविष्टि गरी बताउनु है।